अति भोगे साथीहरू हैन, के भिडियो बनाउने, के बोल्ने, के कन्टेन्ट बनाउने भनेर सोच्दा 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 वर्षौँ बितिसकेको छ। अब चाहिँ मैले के सोचेको छ भने दिनमा एउटा, सकेसम्म दिनमा एउटा भिडियो हाल्ने, आफूलाई जे मन लाग्छ त्यो बोल्ने, राम्रै बोल्ने, फेरि समाजमा चाहिँ पस्ने खालको राम्रो, त्यो उच्छृङ्खल त्यो छाडा होइन कि राम्रो जे मुखबाट आउँछ त्यो बोल्ने, जे दिमागमा घुमिरहेछ त्यो बोल्ने, तर दिनमा एउटा भ्लग चाहिँ बनाउने बनाउने बनाउने। किन भन्दाखेरि यत्रो सब्सक्राइब बोकेर हिँडेको वर्षौँ भएछ हो, एक डेढ वर्षै भएछ त, अनि भ्लग केही हालेको छैन। अब चाहिँ भ्युज चाहे 100 आओस्, चाहे 1000 आओस्, चाहे 1 लाख आओस्, चाहे आउँदै नआओस्, तर भिडियो चाहिँ बनाएर हालिराख्ने के, त्यो एउटा हुन्छ नि, नियम हुन्छ नि, नियमै बनाउने हैन। तपाईँहरू पनि कसरी अगाडि बढ्ने, के बोल्ने भन्ने सोचमा हुनुहुन्छ भने हैन, त्यो सोच नै गलत रहेछ के। आफूलाई जे आउँछ त्यो फ्याट्ट मोबाइल तेर्साउने, यसरी ट्याक्क लाएर बोल्ने हैन, बनाउने, आफ्नो अगाडि के छ यसो देखाउने, त्यही त रहेछ नि। ठुलो ठुलो भ्लगरहरूले पनि बनाउने त त्यही रहेछ। हामी चाहिँ कन्फिडेन्ट नभए के, हामीलाई चाहिँ त्यो के भन्छ नि आत्मबल नभएको के। आखिरमा जसले पनि बनाउने भनेको यही हो, यस्तै हो। त्यही भएर हामी एकअर्कामा अगाडि सपोर्ट गरेर अगाडि पनि बढ्नुपर्छ। कमेन्टमा चाहिँ 1K लेख्नु होला। तपाईँहरूको 1K subscribe पुगेको छैन भने सबैजनाले कमेन्टमा 1K 1K लेखेकोहरूले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुहोस्। कमेन्टको रिप्लाई दिँदै, कमेन्टलाई चाहिँ लाइक गर्दै एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ भन्दै मेरो भ्लग यहाँबाट स्टार्ट गर्न चाहन्छु। सबैजनालाई नमस्कार, लासो फ्याफुल्ला। म कोरियाबाट लक्ष्मण बल। आज चाहिँ म तपाईँहरूलाई यो भ्लगमा यसो किचनको हल्का गतिविधिहरू देखाउने छु। मैले आज के कस्तो मेरो किचन के हो, के कस्तो होइन, मैले के खान्छु कोरियामा चाहिँ होइन, के कस्तो छ। तर कुकुरको मासु चाहिँ खान्न है साथीहरू होइन, खा भनेर त प्रेसर त दिन्छ, कुकुरको चाहिँ खान्न होइन। अब अरू चाहिँ बाध्यताले खान पर्ने हुन्छ, अरू चाहिँ अब कुकुरको मासु चाहिँ खान्न। ल यही भन्दै आजको मेरो भ्लग स्टार्ट। यो चाहिँ मेरो ओछ्याउनी भयो, डस्ना भन्ने कि यसलाई के भन्ने। अब साउसाउनीले यस्तै ओछ्याउनी दियो। अब यसलाई चाहिँ म मिसिनमा हाल्छु। यहाँ चाहिँ मिसिन छ। अब कोरियामा त सबै ठाउँमा मिसिन त भइहाल्छ नै, त्यो अनौठो नै भएन। धुनालाई लुगासुगा धुने, यस्तो यस्तो धुने चाहिँ खल्लीबल्ली त्यो टेन्सन हुन्न क्या। मिसिनमा ट्याक्क हाल्यो, सरफ सरफ हाल्यो, च्याटा लाएर होइन, ट्याक्क लाएर यो चाहिँ मिसिनमा। ल साथीहरू, यस्तो छ कोरियाको मेरो बसाइ चाहिँ। दुईवटा हाउस छ, अर्को हाउसमा चाहिँ यस्तो किचनहरू, कपडा धुने चाहिँ ठाउँहरू, मेसिनहरू राखेको छ। यहाँ छ मेसिन चाहिँ। यहाँ टक्क हालेर ओढ्ने ओछ्याउने लुगा र ओढ्ने लुगा एकैचोटि त अट्दैन, एउटा एउटा गरेर धुनुपर्छ। यो चाहिँ मैले ओछ्याउने लुगा हाले हो अहिले चाहिँ। च्याट्ट यहाँ हालेर अनि त्यसपछि सरफ हाल्नुपर्ने हुन्छ, 2 चम्चा जति सरफ, यसरी ट्याक्क लाएर 2 चम्चा जति सरफ हाल्यो। अनि यहाँ मेसिनमा चाहिँ कति लुगा कति छ, थोरै छ कि धेरै छ, त्यो अनुसारले चलाउनु पर्ने हुन्छ। पानी कति हाल्ने लुगा अनुसारको पानी, च्याटा पाराले चाहिँ सबै कुरो मिलाउनु पर्ने रहेछ कि। अहिले त यो लुगा धुने मेसिन पनि एआई सिस्टम रे के के सिस्टम रे आएको रहेछ। यहाँ चाहिँ सबै लुगाहरू मैले चाहिँ यही मेसिनमा धुन्छ, सजिलो हुन्छ, लुगासुगा केही धुनु पर्दैन। मान्छेले त जुत्ता पनि हालेर धुँदो रहेछ, तर जुत्ता चाहिँ म आफैले हातले धुन्छु। यो मेसिनमा खोइ साउसाउनीले पनि नहाल भन्दो रहेछ। यस्तो छ। अब यो चाहिँ अब कति मिनेट, 135 मिनेट जतिमा यो लुगा चाहिँ रेडी हुन्छ।
अब यो लुगा धुन राखेर म चाहिँ किचनतिर चाहिँ अब के के पकाउनु पर्ने हुन्छ। यो कोरियामा चाहिँ कुरो के आइरहेछ, कोरियामा औद्योगिक दुर्घटना, काम गर्दा गर्दै बित्ने मान्छे, लासमा पनि कमिसन खाने त्यो समाचारहरू आइरहेछ क्या कोरियामा चाहिँ। विभिन्न त्यो समाजसेवी भन्ने मान्छेहरू अब के हो कस्तो हो होइन, समाचारहरू त्यस्तो छ्यातछ्याती आइरहेछ, मिडियाहरूले पनि देखाइरहेछ कोरियामा चाहिँ लासमा पनि कमिसन खायो रे भन्ने। अब यो हामी एकचोटिको नेपाली सधैँको नेपाली भने जस्तो जहाँ पनि नेपालमा मात्रै होइन कि विदेशमा आएर पनि कमिसनै खान पर्ने, ठग्नै पर्ने, लुट्नै पर्ने। अनि के हो यो यार, म त छक्क परेँ होइन। त्यो पनि फेरि मरेको लासमा पनि कमिसन, नेपाल लानको लागि चाहिँ सहयोगहरू जुटाउँछ होला होइन, कम्पनीहरूबाट आउँछ होला त्यहाँबाट, यस्तो भन्ने समाचार आइरहेछ। 여기 호박도 있어요?
호박도 있고 감자도 있고 전구지도 있고 양파, 방아. 근데 바다에서 나는 것도 있어.
바다가?
어. 근데 안 보여.
साथीहरू, आज चाहिँ यो मासु यति मिठो बनाएर खानेवाला छ। यो मासु चाहिँ बुङ्गुरको मासु हो हैन, च्वाचेको मासु हो। तपाईहरुले फेरि कुकुरको भन्नु होला, फेरि कुकुरको होइन, छन त कुकुरको पनि छ मासु हैन। हाम्रो साउ साउनीले कुकुरको पनि खान्छ, बहुत मिठो गरी खान्छ। कोरियामा चाहिँ अहिले त खोइ इलिगल छैन भन्छ क्यारे, इलिगल छ भन्छ क्यारे, तर पनि खाँदो रहेछ। पहिलाको केटाहरू भनेको मतलब पहिलाको बुढाबुढीहरूले चाहिँ खाँदो रहेछ, अहिलेको जेनेरेसनको केटाकेटीहरूले चाहिँ नखाने रहेछ। मलाई चाहिँ अब खा त भन्छ, तर लास्टै मलाई त घिन लाग्छ क्या कुकुरको मासु। आज चाहिँ म यो बुङ्गुरको मासु सेकाएर के भन्छ, कसरी भन्छ यसलाई, यो कोरियामा चाहिँ एकदम प्रसिद्ध छ फेरि बुङ्गुरको मासु यसरी खाने है। यसलाई चाहिँ कोरियन भाषामा सामगेपसाल भन्छ क्या, सामगेपसाल भन्छ। यसलाई चाहिँ यसरी ट्याक्क चाहिँ अब सेकाएर मजाले रातो रातो बनाएर हैन, अचारमा टक्क चाहिँ चोपेर खाना मिठो हुन्छ, मजा आउँछ। र यस्तो यो चाहिँ मेरो भात पनि टन्न रहेछ, यहाँ खाली रहेछ, यस्तो छ साथीहरू। अब यसलाई मजाले पकाउनु पर्यो। यसमा चाहिँ माथि चाहिँ नुन अलिअलि छर्केपछि बास हैन, थोरै थोरै छर्किनुपर्छ, यति मिठो हुन्छ कि। यो मात सोगुम भन्ने एउटा छुट्टै खालको नुन हुन्छ, नुन मात्रै होइन, यसमा खोइ के के मिसाएको हुन्छ के। अनि च्याटपारले यो अलिअलि अलिअलि ट्याक्क हालेपछि मिठो हुन्छ क्या, बबालै मिठो हुन्छ। अब यस्तो छ यी मेरो किचनहरू चाहिँ यस्तो छ, आफैले बनाएर खाने हो, सबै कुरा चाहिँ आफैले बनाएर खाने हो। किनेर ल्याइदिन्छ, बुङ्गुरको मासु टन्न किनेर ल्याइदिन्छ, अनि त्यसपछि अरू चाहिने सामानहरू सबै किनेर ल्याइदिन्छ, आफूले बनाएर मात्रै खाने हो मेरो चाहिँ। अब धान त आफ्नै बारीको आफ्नै खेतको भइहाल्छ। हेर्नुहोस् त यसरी यस्तो मिठो हुन्छ यो, ट्याक्क पल्टाएपछि बाफ्रे बाफ्रे है, बबाल मिठो हुन्छ क्या। अनि त्यसपछि अब धान त चामल त आफ्नै बारीको आफ्नै खेतको होइन, आफ्नै खेतको हुन्छ। अनि अरू तरकारी जन्ने सामान चाहिँ सबै किनेर ल्याइदिन्छ क्या, सबै किनेर ल्याइदिन्छ। यो चाहिँ अचार भयो, यिनीहरूले बनाएको अचार रहेछ। यो अचारमा चप्प चोपेर खाँदा मिठो हुन्छ क्या, बबाल मिठो हुन्छ। फ्रिजमा चाहिँ मजाले रक्सी सक्सी होइन, बियर सियर के खाने, तलको चाहिँ सोजु हो, यो चाहिँ माथिको चाहिँ बियर होइन, माथिको चाहिँ बियर हो। अब यो मजाले खान पाइन्छ। साउनीले किनेर राखेको हुन्छ, साउनीले चाहिँ खान्छ, साउले चाहिँ खाँदैन क्या फेरि हाम्रो। साउनी त ट्वाके नै हो, जडिया नै हो, तर साउले चाहिँ खाँदैन। मासु पनि यस्तो बबाल भयो है, बबाल भयो हैन। यो मासु चाहिँ बहुत मिठो हुन्छ यसरी पकाएर खाएको मासु। ल यसरी मेरो भान्सा चाहिँ यस्तो छ साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ। ल साथीहरू खाना खाएँ, ल ट्याक्क लाएर अचार हो यो चाहिँ खिम्ची हो। ट्याक्क लाएर खिम्चीसँग टक्क अचारमा मासु अघिको ट्याक्क पोलेर, यो चाहिँ साउनीले बनाइराखेको हो, खासै गनाउने जस्तो कस्तो ठ्वास्स गनाएको छ। यो चाहिँ मलाई मन परेन, यो चाहिँ फालिदिन्छु, म खाँदिनँ। ट्याक्क लाएर मैले आफ्नै हातले बनाएको च्याट्ट लाएर खिम्ची, अचार, भात, मासु ट्याक्क यस्तै हो मेरो खान्की चाहिँ साथीहरू। ल तपाईहरुले देख्न सक्नुहुन्छ बबाल पाराले ट्याक्क पाराले। ल अब यो खानासाना खाएर अनि नुहाइ धुवाइ गरेर झ्याप्प झुप्प फ्रेस भएर चाहिँ लाग्न पर्ने हुन्छ बाहिरतिर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुको माया साथ सपोर्टले यहाँसम्म पुगेको छु। तपाईहरुलाई धेरै धेरै धन्यवाद। यस्तै छ मेरो कोरियाको खाना चाहिँ, यसरी नै खाने हो। मैले चाहिँ एक्लै हो, काम गर्ने अरू कोही पनि छैन। ल है त साथीहरू, खाना खाएर पनि साथीहरू सकिसकेको छ। अब चाहिँ म च्याट्टा पाराले नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ, फ्रेस गर्नुपर्ने हुन्छ। मेरो नुहाउने बाथरुम हैन, नुहाउने ठाउँ, कोरियाको मेरो नुहाउने लग्जरी ठाउँ चाहिँ म तपाईहरुलाई देखाउँछु। अब चाहिँ खाना खाइयो, अब चट्ट नुहाएर चाहिँ म घुम्न जान पर्ने हुन्छ है। नुहाउने ठाउँ चाहिँ म तपाईहरुलाई देखाउँदैछु। मेरो नुहाउने ठाउँको चाहिँ बत्ती यो रहेको छ, यहाँ बत्ती बाल्यो। अनि मेरो नुहाउने ठाउँ, लग्जरी नुहाउने ठाउँको बाथरुमको चाहिँ ढोका यो रहेको छ यसरी। ल हेर्नुहोस् है, यो मेरो नुहाउने ठाउँ चाहिँ मेरो यो हो है साथीहरू। यहाँ ऐना रहेको छ भने यहाँ मेरो यो मेरो ताउली, यो ब्रस, मेरो काम गरेको लुगा चाहिँ नुहाएपछि यहाँ राख्छु। अलिक धेरै भएपछि चाहिँ मिसिनमा हाल्ने गर्दछु। यस्तै छ मेरो नुहाउने ठाउँ, तपाईँहरूले देख्न सक्नुहुन्छ चारैतिर है। च्याट्ट लाएर यस्तो छ। यो ढोका भइहाल्यो। अनि यो जाडो महिनामा तातो पानी तताउने चिज भइहाल्यो। अब यहाँनिर यो पानी, यहाँबाट पानी आउँछ, यो पुरानो पानी चाहिँ फाल्न पर्ने हुन्छ। यहाँबाट पानी आउँछ है, यसरी पानी आउँछ। यस्तो छ मेरो नुहाउने ठाउँ चाहिँ लग्जरियस, मेरो कोरियाको लग्जरियस बाथरुम रहेको छ भने यहाँ मन्जन रहेको छ, यो दारी काट्ने मेसिनदेखि लिएर यस्तो छ साथीहरू। अब यो भ्लगलाई चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु। Thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कमेन्ट गर्नुहोला, तपाईँहरूले अन्तिमसम्म हेर्नुभएको छ भने, यो भ्लगलाई हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला भन्दै आजको भ्लग यहीँ समाप्त गर्छु र अर्को भ्लगमा, अर्को नयाँ भ्लगमा भेटौँला भन्दै हस्त, बाई।